हेलो वाट्सअप, स्वागत छ यहाँ सबैलाई मेरो च्यानलमा। गाइस आज चाहिँ म भ्लग बनाउन गइरहेको छु। भ्लग चाहिँ के हुनेछ भने मेरो नजिकै यहाँबाट अराउन्ड स्कुटीमा 5 मिनट जति लाग्छ होला, हामी स्कुटीमा जानेछौँ। जहाँ चाहिँ यति धेरै चिहान छ कि मान्छे पोल्ने चिहान नभनौँ, मान्छे गाड्ने चिहानहरू यति धेरै छ कि यति धेरै छ कि यति धेरै छ, आँखाले भ्याइ नसकेसम्म चिहानहरू छ। र गाइस म त्यो चिहानमा गएर त्यो चिहानको भिडियोहरू उतार्नेछु र तपाईँहरूलाई स्योर देखाउनेछु। सो गाइस आजको भ्लग रहनेछ त्यहाँसम्मको र त्यहाँ गएर हामी घुम्नेछौँ, आउनेछौँ। ओके एभ्री वान, म मेरो दाइलाई वेट गर्दैछु, दाइ चाहिँ आउँदै हुनुहुन्छ र त्यो दाइ र म घुम्न जानेछु। किरण दाइ? अलराइट एभ्री वान, हामी यो चिहानमा आइसक्यौँ। अघि भिडियोमा बाइकमा हुँदाखेरि पनि तपाईँहरूले देखिसक्नुभयो होला कस्तो खतरा छ चिहान। र यता चाहिँ चिहानै चिहान छैन, यति चिहान छ कि यति चिहान छ कि वल्लो डाँडादेखि पल्लो डाँडासम्म सबैमा चिहानै चिहान छ। यति धेरै हावा चलिरहेको छ, यस्तो टपमा छ यो ठाउँ। किरण दाइ एकचोटि हाई भनिदिनु। यो ठाउँबाट भ्यू पनि खतरा देख्छ होइन, खाल्टो छ बिचमा चाहिँ, र जहाँ बिचमा चाहिँ चिहानै चिहान छ, यति धेरै चिहान छ कि यति धेरै चिहान छ। कोरियामा चाहिँ होइन, स्पेसली यो ठाउँमा चाहिँ कस्तो मान्छेहरूले आफ्नो मान्छेको लास गाड्न आउँछ भने जुन भ्यालीतिर बस्छ, यो चाहिँ सङ्जु भन्ने एरिया हो, त्यो भेगो भन्ने सिटीको मान्छेहरू चाहिँ यो ठाउँमा आएर चाहिँ लास गाड्न आउँछ। यो ठाउँमा लास गाड्दाखेरि चाहिँ पैसा तिर्नुपर्छ, किन भन्नुपर्दा तिनीहरूसँग एउटा अपार्टमेन्टमा बस्छ कोरियनहरू। अलमोस्ट कोरियनको यहाँ जग्गा नै हुँदैन, जग्गा नहुने कोरियनहरूले चाहिँ आफ्नो मरेको मान्छेहरूको लासहरू चाहिँ यहाँ यसरी गाड्ने लाउँछ। र यो जति पनि गाडेको ठाउँ छ होइन, यहाँ चाहिँ पैसा तिरेर गाड्छ तिनीहरूले। र वर्षको 2-3 चोटि आएर यिनीहरूले आफ्नो मरेको मान्छेको लासहरूलाई यहाँ आएर पूजा गर्ने, प्रे गर्छ। हामीले चाहिँ नेपालमा हुँदाखेरि चाहिँ भगवान्लाई प्रे गर्छौँ भने प्रायः जस्तो भगवान्लाई पूजा गर्छौँ भने, तर कोरियामा चाहिँ के हुन्छ भने मरेको मान्छेहरूलाई नै यिनीहरूले भगवान् मान्छ र प्रायः जस्तो मरेको मान्छेलाई नै यिनीहरूले प्रे गर्छ। जस्तै यहाँको सल्लान भन्छ, चुसक भन्छ। यस्तो बेलामा चाहिँ कोरियामा कोरियनहरूले आएर यो ठाउँमा भोलि सल्लान चुसकतिर यो ठाउँमा यति धेरै मान्छे हुन्छ कि यति धेरै मान्छे हुन्छ, यो कार पार्क गर्ने ठाउँ पनि नभएर पर पर परसम्म पनि कारहरू पार्क गरिरहेको हुन्छ, यति धेरै मान्छे हुन्छ। र यहाँ चाहिँ स्पेसली मरेको मान्छेलाई नै भगवान् मान्छ कोरियनहरूले। हामीले चाहिँ नेपालमा भगवान्हरूलाई मान्छौँ भने, तर यहाँ चाहिँ स्पेसली तिनीहरूले मरेको मान्छेलाई नै भगवान् मान्छ। कसै कसैले चाहिँ मरेको मान्छेलाई यहाँ हस्पिटलमा लान्छ, हस्पिटलमा लगिसकेपछि तिनीहरूको लास जलाउने ठाउँ हुन्छ, लासलाई जलाएर खरानी एउटा भाँडोमा, घैँटो भन्छ, त्यही घैँटोमा ल्याएर खाल्डो खनेर मात्र पुरिदिन्छ भने कसै कसैले चाहिँ मरेको लासलाई नै ल्याएर यहाँ पुर्ने गर्छ। तर जे हो भने यो ठाउँमा यति धेरै यति धेरै मान्छे पुरेको छ नि, यति धेरै, जहाँसम्म लाग्छ 5-6 लाखै मान्छे गाडिसकेको होला। अझ गाड्नलाई रेडी होला सायद। अझै ठाउँहरू, अझै थुप्रै ठाउँहरू छ, यहाँ मात्र होइन, पारी पनि छ, पारी पनि त्यस्तै ठाउँ छ। यहाँ यसरी व्यवस्थित रूपमा मान्छेहरू गाड्ने काम, पैसा तिरेर गाड्ने ठाउँ, एज अ कम्पनी जस्तै छ यो चाहिँ, मान्छे गाड्ने कम्पनी जस्तै पैसा तिरेर तिनीहरूले यस्तो गरिरहेको छ। गाइज, यो दुईवटा देखिराख्नु भएको छ नि तपाईँहरूले, यो दुईवटा डल्लो छ। यो दुईवटा डल्लोको मतलब चाहिँ के हो भन्नुपर्दा यहाँ हस्बेन्ड एन्ड वाइफ, एउटा हस्बेन्डको एउटा वाइफको हुनुपर्छ। यसरी दुवैजनाको लास चाहिँ सँगै गाडिन्छ कोरियामा चाहिँ। हस्बेन्ड र वाइफको चाहिँ प्रायः जस्तो सँगै नै हुन्छ। जे होस् थुप्रै छ, यति धेरै छ कि यति धेरै छ है, अब एक्सप्लेनै गर्न सक्दैन, आँखाले हेरेर भ्याएर नै सक्दैन, यति धेरै लासहरू गाडेको छ। स्ट्यान्डर्ड टाइपले गरेको छ। यो चाहिँ सायद ठुलै मान्छेको, धेरै नै पैसा भएको मान्छेहरूको चाहिँ अलिकति स्ट्यान्डर्ड टाइपले बनाउने गर्छ। अब मार्बल सार्बल राखेर होइन पुरा राख्छ। यो टेबल जस्तो देख्नु भएको छ नि, यो टेबल जस्तोमा चाहिँ अनि यिनीहरूले यो सल्लान चुसक भन्ने हुन्छ यिनीहरूको फेस्टिभल। यो फेस्टिभलमा आएर यिनीहरूले पूजा गरेर यहाँ चढाउने यस्तो काम गर्छ होइन। त्यही हो, हाम्रो नेपालमा भगवान्लाई पूजा गर्छ भने यहाँ चाहिँ मरेको मान्छेलाई पूजा गर्छन्, प्रे गर्छन्। नेपालको चिहानतिर जाँदाखेरि चाहिँ हामीलाई एक प्रकारको डर लागेको जस्तो फिल हुन्थ्यो भने होइन, यहाँ आएर चाहिँ डर भन्दा पनि यो पुरेर यसरी आफ्नो मान्छेको लासहरू यसरी छ भन्ने हुन्छ। एक प्रकारको डर भन्दा पनि कस्तो सेन्टी बनाउँदो रहेछ क्या यस्तोहरू देख्दाखेरि चाहिँ। यति धेरै मान्छे मरेको छ यार, यति धेरै पुरेको छ, यसरी राखेको छ, यसरी मेमोरीको लागि राखेको छ जस्तो फिल हुँदो रहेछ होइन। हाम्रो नेपालमा चाहिँ भन्यो भने अब चिहानमा जाने बित्तिकै भूत लाग्छ, यस्तो हुन्छ भन्ने छ, तर यहाँ चाहिँ भूत लाग्छ त्यस्तो भन्ने नै हुँदैन। जो पनि चिहानमा जान सक्छ, मजाले बस्न सक्छ होइन। भोलि पर्सि त अझ अब यहीँ आएर चिहानमा मजाले खाने पिउने, यिनीहरूको रक्सी खाने पिउने यस्तो गरिरहेको हुन्छ नि। हाम्रो नेपालमा चाहिँ चिहानमा गयो भने भूत आउँछ, भूतले तर्साउँछ भन्छ, तर यहाँ चाहिँ त्यस्तो हुन्न रहेछ। त्यो पारी पनि पुरै चिहान होइन, यो पारी क्यामेराले राम्रो टिप्न सकेन। यो पारीको पुरा देखिरहेको छ नि, त्यो पुरा पहिरो गएको जस्तो। यो पनि पुरा यहाँको जस्तै चिहान हो। त्यहाँ पनि थुप्रै छ, थुप्रै यति धेरै चिहानहरू छ, यति धेरै मान्छेहरू गाडेको छ, त्यो पनि चिहानै चिहान हो। ओके एभ्रिवान, अब चाहिँ हामी फिर्दैछौँ होइन यो चिहानबाट। अब फेरि पनि स्कुटीमा राइड गरेर कति मिनट भयो, त्यस्तै 5 मिनटपछि चाहिँ हामी फिर्दैछौँ। र आजको भ्लगको अन्त्य यहीँ हुन्छ। अब स्कुटीमासम्म जान्छु र स्कुटीसम्म गएर भ्लगको इन्ड गर्नेछु। र फेरि पनि अब नेक्स्ट टाइम अर्को नयाँ ठाउँमा गएर, अब भ्याकेसन सुरु हुँदैछ, समर भ्याकेसन 1, 2, 3, 4 अगस्त 1, 2, 3, 4 चाहिँ बिदा छ। त्यो बेला चाहिँ खतरा खतरा भ्लगहरू हाल्नेछु होइन। यदि तपाईँहरू न्यू भ्युवर हुनुहुन्छ भने please subscribe my channel and थाहा नै छ होइन, प्रेस बेल बटन। र यस्तै यस्तै भिडियो हेर्नेको लागि फेरि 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 हेर्दै गर्नु होला। Stay tune. Okay everyone, bye bye, see you in next vlog.